हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2081 साल 10 महिना 13 गते र यो हप्ताको पहिलो कारोबारको दिन र आज नेप्से 10.41 अङ्कले घट्दै 2643.93 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.39% रहेको छ। र आज नेप्से घट्दा पनि बढ्ने सब इन्डेक्समा परेको छ development, hydro power, micro finance, mutual fund र अदर इन्डेक्स बढेर बन्द भएको छ भने बाँकीहरू banking, finance, hotel, investment, life insurance, manufacturing, non life र ट्रेडिङ चाहिँ घटेर बन्द भएको छ, जसमा सबैभन्दा धेरै घट्नेमा परेको छ फाइनेन्स, त्यसपछि घट्नेमा परेको छ माइक्रो फाइनेन्स, सरी म्यानुफ्याक्चरिङ र बढेर बन्द हुनेमा सबैभन्दा धेरै माइक्रो फाइनेन्स र हाइड्रो डेभलपमेन्ट बढेको देखिन्छ। हेरौँ अब नेपाल स्टक एक्सचेन्जको डाटातर्फ। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज 116वटा कम्पनी बढेर बन्द भएको छ भने 121वटा कम्पनी घटेर बन्द भएको छ र 6वटा कम्पनी अनचेन्ज रहेको छ। आजको टप टर्नओभरमा परेको छ एसएपिडिबिएल, आजको टप भोल्युममा परेको छ एनआरआइसी, आजको टप ट्रान्जेक्सनमा परेको छ एचआरएल र आजको टोटल मार्केट भोल्युम रहेको छ 9 अर्ब 12 करोड 86 लाख 73 हजार 514 रुपैयाँ 80 पैसा बराबरको किनबेच भएको छ, जुन चाहिँ हिजो प्रिभियस डे भन्दा आज अलिकति बढेको देखिन्छ। र हेरौँ अब आजको टप 10 ट्रेडर फ्लोटसिटतर्फ। आजको टप 10 ट्रेडर फ्लोटसिटबाट हेर्दा मार्केट 7वटा ब्रोकरको बाई देखिन्छ भने 3वटा ब्रोकरको सेल देखिन्छ। 70% खरिद र 30% बिक्री देखिन्छ आजको मार्केट टप 10 ट्रेडर फ्लोटसिटबाट हेर्दा। लागौँ अब हामी नेप्सेको चार्टतर्फ नै। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट र आज नेप्से 10 अङ्कले घट्दै गर्दाखेरि नेप्सेको आरएसआई पनि 52.72 बिन्दुमा आइपुगेको छ र समग्रमा भोल्युम पनि धेरै नै आइराखेको छ। र नेप्सेको चार्ट अनुसार नेप्से आज पनि तपाईँको साइडवेज जस्तो देखियो, जुन अब नेप्से यो 2580को जोनलाई प्रोटेक्ट गरुन्जेलसम्म सायद माथि जान्छ भन्ने चाहिँ तपाईँको हाम्रो एजम्सन हो र यसले यो प्रिभियसली यहाँको हाईलाई पनि स्विफ्ट गरिसकेको हुनाले सायद जान सक्ने सम्भावना हाई रहेको देखिन्छ मेरो साइडबाट हेर्दा पनि। र नेप्से तपाईँको 2580 ब्रेक नगरुन्जेलसम्म चाहिँ माथि जाने सम्भावना एकदम हाई, जसअनुसार नेप्से सायद भोलिको दिनमा 2623को बिन्दुलाई रिट्रेस गरेर फर्किन्छ अथवा यही जोनबाट फर्किन्छ भन्ने कुरा चाहिँ अब भोलिको मार्केटले नै भन्ने छ। जुन मैले अब यो 1 आवरको टाइम फ्रेमबाट हेर्न चाहेँ, मार्केट 1 आवरको टाइम फ्रेमबाट पनि खासै त्यस्तो केही देखिँदैन। 15 मिनटको टाइम फ्रेममा हेरेँ भने चाहिँ तपाईँको 15 मिनटमा चाहिँ आज यसले हिडन बुलिस डाइभर्जन फर्म भएको छ, जुन भ्यालिड चाहिँ भएको छैन। भ्यालिड हुनको लागि चाहिँ तपाईँको यो अब नेप्सेले यो जुन ठाउँबाट अहिले तपाईँको यो बनिराखेको छ क्यान्डल, यहीँबाट नै तपाईँको लो ब्रेक नगरिकन आगामी दिनमा जानुपर्ने हुन्छ। र यहाँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ यसले चाहिँ यहाँ ब्रेक गरेको छ, प्राइसले चाहिँ ब्रेक गरेको छैन, आरएसआईले चाहिँ ब्रेक गरेको छ भन्नाले हिडन बुलिस डाइभर्जन फर्म भएको छ। र आगामी दिनमा नेप्से तपाईँको माथि जाने हो भने अब यसरी यसरी तपाईँले ट्रेन्ड लाइन तानेर चेक गर्नुभयो भने पनि यो जुन ठाउँमा तपाईँको ट्रेन्ड लाइन यो बाउन्स ब्याक भएको छ, भोलिको दिनमा यसरी नै जानुपर्ने देखिन्छ मार्केट। यदि यसरी गएको खण्डमा चाहिँ तपाईँको यो माथि जाने सम्भावना देखियो, जुन चाहिँ यो माथिको ट्रेन्ड लाइन पनि ठ्याक्कै ब्रेकआउट हुन्छ, रिट्रेस गर्छ र यो तलको ट्रेन्ड लाइनलाई पनि तपाईँको आजको मार्केटले चाहिँ प्रोटेक्ट गरेर बसेको छ, जुन चाहिँ ब्रेक गरिसकेको छैन, इन्भ्यालिड भइसकेको छैन भन्न खोजेँ मैले, जुन भ्यालिड नै छ र आगामी दिनमा पनि तपाईँको यो माथि नै जान सक्ने सङ्केत चाहिँ रहेको छ मार्केट। र माथि जाने क्रममा तपाईँको यो 2681 चाहिँ अब फर्स्ट टार्गेटको रूपमा पनि हेर्न मिल्यो हामीले, जुन अब 40 पोइन्टको मात्र टार्गेट हो, टार्गेट त धेरै होइन, तर यसलाई चाहिँ सायद ब्रेक गर्छ नै। जसअनुसार यो 2680लाई ब्रेक गरेको खण्डमा चाहिँ नेप्सेको टार्गेट रहनेछ कति भन्दा 2707देखि तपाईँको 2727 चाहिँ फर्स्ट टार्गेट रहनेछ भने सेकेन्ड टार्गेट चाहिँ रहनेछ तपाईँको 2752देखि 2795 चाहिँ नेप्सेको सेकेन्ड टार्गेट रहनेछ 1 आवरको टाइम फ्रेमबाट अथवा डेकै टाइम फ्रेमबाट हेर्दा पनि। र भोलिको दिनमा तपाईँको बजारले दिगो भएर फर्किन्छ भने टार्गेट यही नै हो, 2580 ब्रेक नगरुन्जेलसम्म चाहिँ तपाईँको मार्केट माथि जाने सम्भावना हाई छ र 2580 पनि ब्रेक गर्दैन र यो रिसेन्टली हिजो बनेको हाईलाई पनि ब्रेक गर्दैन भने चाहिँ तपाईँको मार्केट केही दिन अथवा केही टाइम चाहिँ साइडवेज बस्ने देखियो। जसअनुसार अब कति टाइम साइडवेज बस्छ भन्ने कुरा अब त्यो हामीले अनुमान लगाउन गाह्रो हुन्छ। जुन मैले यहाँबाट एउटा ट्रेन्ड लाइन तानेर देखाएँ तपाईँलाई, यो ट्रेन्ड लाइनमा तपाईँको रिट्रेस भएर चाहिँ यो माथिबाट आएको ट्रेन्ड लाइनमा चाहिँ तपाईँको यो ब्रेकआउट भयो, अब रिट्रेस गर्न आइरहेको छ र भोलिको दिनमा अथवा एक दुई दिनमा मार्केट तपाईँको यही ट्रेन्ड लाइनलाई टेकेर चाहिँ माथि जान्छ कि भन्ने हाम्रो एजम्सन हो, जुन जान सक्ने सम्भावना रहन्छ। र नेप्से चाहिँ तपाईँको मैले भनिहालेँ 2580 ब्रेक नगरुन्जेलसम्म चाहिँ तपाईँको तल जाँदैन। यदि 2580 ब्रेक गऱ्यो भने चाहिँ नेप्से रिसेन्टली लो अस्तिकै पोइन्टमा आइपुग्छ, जुन 2400 चान्चुनको पोइन्ट छ र यही जोनलाई प्रोटेक्ट गरेर फर्किन्जेलसम्म चाहिँ नेप्से माथि जाने सम्भावना रह्यो र यहीँ खेलिरहन्छ भने चाहिँ तपाईँको नेप्से अझै पनि केही दिन चाहिँ साइडवेज बस्न सक्छ। पर्ख र हेरकै अवस्था रहेको छ ट्रेडरको लागि चाहिँ, जसअनुसार चाहिँ तपाईँले अब प्रफिट भएको कम्पनीहरूलाई बुक गरेर बस्न पनि सक्नुभयो, नभए तपाईँले वेट एन्ड वाच पनि गर्न सक्नुभयो। नेप्सेको एनालाइसिसबाट हेर्दा मार्केट नेप्से ठिकै देखिन्छ, नराम्रो पनि छैन। जुन यो अब बुलिस माराबुजु क्यान्डल बनिसकेपछि करेक्सन आउनु भनेको स्वाभाविक हो र यो हिजोको क्यान्डलभित्र नै क्लोजिङ दिएको छ। आजको क्यान्डल थोरैले तपाईँको हिजोको क्यान्डलको लोभन्दा तल ब्रेक दिएको रहेछ, जुन चाहिँ आगामी दिनमा केही दिन साइडवेज अथवा फर्दर 2580को जोनलाई प्रोटेक्ट गरेर फर्किन्जेलसम्म नेप्से माथि नै जान सक्ने सम्भावना चाहिँ हाई रहेको छ। लागौँ अब हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा हाम्रो पहिलो रहेको छ हाइड्रो पावर इन्डेक्स र हाइड्रो पावर इन्डेक्सको आरएसआई 62.11 बिन्दुमा आइपुगेको छ, जुन एउटा पोइन्ट अफ भ्यूबाट हेर्दा राम्रो कुरा हो। र हाइड्रो पावरको रिसेन्ट हाई टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 3882 नै हो र त्यो ब्रेक गरेको खण्डमा हाइड्रो पावर इन्डेक्स फेरि पनि अझै माथि जान सक्ने देखिन्छ। र हाइड्रो पावर इन्डेक्स एकदमै स्ट्रङ छ, जुन हिजो अस्ति रिसेन्ट बुलिस माराबुजु क्यान्डल बनाएर एउटा रेड क्यान्डल फर्म भएको थियो, जुन रेड क्यान्डल पछि आज ग्रिन क्यान्डल फर्म भएको छ र रिसेन्टली बनेको रेड क्यान्डल भन्दा पनि माथि बस्न सफल भएको छ, जुन चाहिँ पोजिटिभ कुरा हो। र आगामी दिनमा हाइड्रो पावर इन्डेक्स अझै पनि माथि जान सक्ने सम्भावना अधिक रहेको छ। अर्को रहेको छ हाम्रो manufacturing and processing sub index. Manufacturing and processing sub इन्डेक्सको RSI आज 56.25 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज चाहिँ एउटा प्रफिट बुकिङ जस्तो क्यान्डल बनेको छ, जुन प्रिभियसली दुई दिनको स्ट्रङ क्यान्डललाई चाहिँ ब्रेकडाउन दिएर तलतिर आएको छ र आगामी दिनमा तपाईँको यो तलतिर आए पनि यसलाई हामीले भ्यालिड करेक्सनको रूपमा लिन मिल्छ, जुन 6888बाट सायद फर्किन सक्ने सम्भावना छ। यदि त्यो जोनबाट फर्किँदैन भने अझै फर्दर तल तपाईँको 6611देखि 6699को जोनबाट पनि फर्किन सक्ने सम्भावना रह्यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। अर्को रहेको छ हाम्रो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्सको आरएसआई 27.23मा आइपुगेको छ, जसअनुसार फाइनेन्सको आरएसआईको पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ ओभरसोल्ड जोनमा गइसकेको छ, फाइनेन्स ओभरसोल्ड जोनमा गइसकेको छ र फाइनेन्स चाहिँ तपाईँको बियरिसमा गइसकेको छ, जुन चाहिँ यो रिसेन्टली एउटा मुभ सकिसकेपछि अब टच हुनुपर्ने ठाउँसम्म चाहिँ आज आएर टच गरेको छ र आगामी दिनमा सायद यहीँबाट पनि फर्किन सक्ने सम्भावना चाहिँ रह्यो फाइनेन्सको, जुन 2388देखि 2439को पोइन्ट रहेको छ। र होइन तपाईँको फाइनेन्स अझै तल जान्छ भने चाहिँ तपाईँको यसले रिसेन्टली जहाँबाट बढेको थियो त्यहीँसम्म पनि आउन सक्ने सम्भावना रहन्छ। र फाइनेन्स इन्डेक्सका प्राय सेयरहरू सबै एकदमै हेभिली फास्ट घटेको छ, जसअनुसार चाहिँ 50% जस्तो फाइनेन्सको सेयरको प्राइस चाहिँ कट अफ भइसकेको छ। रिसेन्टली तपाईँले एक महिनाको टाइम फ्रेममा हेर्नुभयो भने फाइनेन्सको प्राइस चाहिँ लगभग 50%ले डाउन भइसकेको छ समग्रमा सबै नै स्टकमा हेर्दाखेरि। ल फाइनेन्स चाहिँ केही टाइमको लागि ट्रेड नगर्नु होला र फाइनेन्स तपाईँको अब नयाँ लो लगाउन आउँछ भने चाहिँ त्यसपछि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ फाइनेन्सलाई। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो non life insurance. Non life इन्सुरेन्सको RSI आज 52.79 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि नेप्से जस्तै खालको फर्मेसन बनेको छ र आगामी दिनमा नेप्से ब्याक भयो भने सबभन्दा राम्रो चाहिँ नन लाइफ इन्सुरेन्स देखिन्छ, किनकि फर्मेसन नेप्सेको र नन लाइफको सेम सेम देखिएको हुनाले नन लाइफ इन्सुरेन्सलाई चाहिँ वाच गर्नुहोला। नेप्सेले जता डिरेक्सन दियो त्यही अनुसार नै यसले पर्फर्म गर्ने जस्तो देखियो क्यान्डल वाइज हेर्दाखेरि। र नन लाइफ इन्सुरेन्स चाहिँ आगामी दिनमा सायद एउटा राम्रो मुभ आउन सक्ने देखिन्छ, जसअनुसार चाहिँ यो नेप्से जस्तै फर्मेसन भएको भएर है, र वाच गर्नुहोला नन लाइफ इन्सुरेन्स। अर्को छ हाम्रो banking sub index. Banking sub इन्डेक्सले पनि तपाईँको आरएसआई 32.85 बिन्दुमा आइपुगेको छ र ब्याङ्किङ सब इन्डेक्सले चाहिँ एउटा नयाँ लो लगाउँछ भन्दै गर्दा आज पनि त्यही जोनमा ट्र्याप भएको छ, जुन चाहिँ अब आज यो मल्टिपल बटम बनाए जस्तो भयो र भोलिको दिनमा आजको क्यान्डललाई प्रोटेक्ट गरेर फर्किन्छ भने सायद ब्याङ्किङ सब इन्डेक्स माथि जान सक्ने देखियो र यदि होइन भने ब्याङ्किङ सब इन्डेक्सले पनि एउटा नयाँ लो लगाउने कन्फर्म भइसकेको छ र मैले कन्फर्म त अस्ति नै दिइसकेको थिएँ, जुन चाहिँ अब यो जोनलाई प्रोटेक्ट गरेर बसेको छ भोलिको दिनले चाहिँ कन्फर्म दिनेछ, नयाँ लो लगाउँछ अथवा ब्याङ्किङ सब इन्डेक्स माथि जान्छ भन्ने कुरा।
अर्को छ हाम्रो होटेल एन्ड टुरिज्म, जसको आरएसआई आज 59.15 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हिजोको क्यान्डलभन्दा तलतिर नै क्लोजिङ दिएको छ र आगामी दिनमा यसमा पनि थोरै करेक्सन आउने देखिन्छ, जुन यो आरएसआईको पोइन्ट अफ भ्यूबाट र क्यान्डल वाइज पनि हेर्नुहुन्छ भने सरी र होटेल एन्ड टुरिज्म पनि तपाईँको अब सायद केही दिन अझै पनि थोरै घट्न सक्ने सम्भावना रहेको छ आगामी दिनमा। र होइन तपाईँको भोलि मुभ आउँछ भने यसले 6913को पोइन्ट ब्रेक गर्नुपर्ने हुन्छ। त्यसो गरेको खण्डमा यसको टार्गेट रहनेछ 7403 होटेल एन्ड टुरिज्म। अर्को छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्स चाहिँ रिसेन्टली यो एनआरआइसी बढेसँगै कन्टिन्यू बढ्दै गर्दा फर्स्ट टार्गेटको जोनलाई चाहिँ अदर इन्डेक्सले मिट गरिसकेको छ र यो बुलिस माराबुजु बनाउँदै गर्दाखेरि स्ट्रङ एउटा रेड क्यान्डल फर्म भए पनि स्ट्रङ जोनमा बसेको छ र भोलिको दिनमा यही क्यान्डलको आसपासबाट फर्किन्छ भने तपाईँको अदर इन्डेक्सले फेरि अझै पनि एउटा नयाँ हाई बनाउन सक्छ, जुन चाहिँ यो 2210लाई चाहिँ हामीले नेक्स्ट टार्गेटको रूपमा लिन सक्छौँ अदर इन्डेक्सको सेकेन्ड टार्गेट चाहिँ। र यही जोन प्रोटेक्ट गरेर फर्किन्छ भने तपाईँको अदर इन्डेक्स माथि जाने देखियो र यदि होइन यसले जोइन यो प्रोटेक्ट गर्दैन तल झर्छ भने चाहिँ थोरै तल 1964सम्म आउन सक्ने सम्भावना रह्यो अदर इन्डेक्सको। अर्को छ हाम्रो लाइफ इन्सुरेन्स, जसको आरएसआई आज 57.56 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने सेलिङ क्यान्डल जस्तो देखिएको छ र भोलिको दिनमा पनि तपाईँको करेक्सन आउँछ भने यो अझै तल आउन सक्ने देखियो, जसअनुसार चाहिँ यो आउन सक्ने जोन भनेको चाहिँ तपाईँको रहेको छ 12,624देखि 12,677सम्म आउन सक्ने देखियो लाइफ इन्सुरेन्स यदि तल आएको खण्डमा। र माथि जान्छ भने यही रिसेन्ट हाई 13,183 चाहिँ यसको अब फर्स्ट टार्गेट रहनेछ लाइफ इन्सुरेन्सको। अर्को छ हाम्रो इन्भेस्टमेन्ट सब इन्डेक्स, जसको आरएसआई आज 59.22 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि नेप्से जस्तै गरी फर्मेसन बनेको छ। यो पनि थोरै तल 101सम्म आउन सक्ने देखिन्छ र माथि जान्छ भने तपाईँको यही रिसेन्ट हाई फर्स्ट टार्गेट जुन 105 रहेको छ र सेकेन्ड टार्गेट 110 रहेको छ इन्भेस्टमेन्ट सब इन्डेक्सको। अर्को रहेको छ development bank index. Development bank इन्डेक्सको RSI आज 57.37 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज यो चाहिँ स्ट्रङ बनेको छ, तर डेभलपमेन्ट ब्याङ्क इन्डेक्स चाहिँ तपाईँको बबल क्रिएट भइरहेको छ फाइनेन्समा जस्तै, जुन चाहिँ आगामी दिनमा प्लेयरले तपाईँको यो डेभलपमेन्ट ब्याङ्कबाट एक्जिट गरेको खण्डमा जुन स्पिडमा फाइनेन्स तपाईँको डाउनतिर झरेको थियो त्यही स्पिडमा सायद आउन सक्छ। त्यसैले डेभलपमेन्ट ब्याङ्क चाहिँ तपाईँलाई म बाईको लागि सुझाव दिन चाहन्न, छ भने सेल हेर्नुहोला। र यो टप गेनरमा परेको जतिवटा पनि कम्पनी छ यो तपाईँको यसले प्राइस जस्टिफाई गर्छ त यो कम्पनीको, जसअनुसार तपाईँको यहाँ हेर्न सक्नुहुन्छ 2100, 1500, 1100, 1500 पुगेको छ। त्यसैले डेभलपमेन्ट ब्याङ्क इन्डेक्स चाहिँ तपाईँले छ भने सेलतर्फ नै हेर्नुहोला, बाइङको लागि चाहिँ रिकमेन्डेड छैन है। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्स जान सक्छ अझै तपाईँको माथि गएको खण्डमा 5826 फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट यही रिसेन्ट हाई तपाईँको 6301सम्म पनि जान सक्ने देखिन्छ यदि प्लेयरले एक्जिट गर्न बाँकी रहेको खण्डमा। अर्को छ हाम्रो माइक्रो फाइनेन्स इन्डेक्स, जसको आरएसआई आज 52.99 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा चाहिँ यो क्यान्डल त राम्रै बनेको थियो, जुन चाहिँ लास्ट आवरमा सेलिङ जस्तो देखियो र माइक्रो फाइनेन्सको पनि सायद रिपोर्ट राम्रो आउने क्रममा चाहिँ अब धेरैवटा कम्पनीको रिपोर्ट राम्रो आयो भने सायद बढ्छ होला। जस्तै आज यो आरम्भ चौतारी तपाईँको बढेको थियो, जुन चाहिँ 162%ले ग्रोथ गरेको भनेर आएको थियो, जसअनुसार आज यसको 30,000 किता कारोबार भएको रहेछ। अब यस्तो हुनसक्छ सायद कम्पनीले राम्रो पर्फर्म गरेको खण्डमा, नभए माइक्रो फाइनेन्स इन्डेक्स पनि ठिकै छ, राम्रै देखिन्छ र नेप्से गएको खण्डमा माइक्रो फाइनेन्स इन्डेक्सले पनि राम्रै पर्फर्म गर्न सक्ने सम्भावना चाहिँ अधिक रहेको छ, हेर्नुहोला माइक्रो फाइनेन्स इन्डेक्स। र ट्रेडिङ इन्डेक्स भनिहालेँ धेरै दिनदेखि साइडवेज छ र अब यो धेरै दिन साइडवेज बस्न सक्ने सम्भावना अधिक रह्यो यसको पनि। जसअनुसार यही क्यान्डलको जोनलाई चाहिँ तपाईँको यसले मार्क गरेर तलतिर ब्रेक गरेको खण्डमा तल आउने देखियो, माथितिर ब्रेक गरेको खण्डमा माथि जाने देखियो। ट्रेडिङ इन्डेक्स चाहिँ साइडवेज हो, यो कति दिनलाई साइडवेज हुन्छ भन्न सकिने अवस्था रहेन। लागौँ अब नेप्सेतर्फ नै। नेप्सेको ब्रिफिङ मैले गरिहालेँ, नेप्से राम्रै छ, तपाईँको अब केही दिन साइडवेज बस्न पनि सक्यो अथवा जान पनि सक्यो, तर जबसम्म 2580 ब्रेक गर्दैन तबसम्म चाहिँ नेप्से माथि जाने सम्भावना नै हाई रहेको हुनाले कृपया जानेर बुझेर सिकेर मात्र ट्रेड गर्नुहोस्, अरूको लैलैमा लागेर ट्रेड नगर्नुहोला भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।